न्युज पेदोङको सह प्रायोजक रकभेल म्यानेजमेन्ट कलेज कालिम्पोङ, साथै रकभेल कन्सल्टेन्सी सर्भिसेस।
हाम्रो विशेष गरिकन ग्रेभयार्डको लागि
यो
पढेर सुनाइदिनु नि सर, पढेर सुनाइदिनु।
भाइले
यो टोटल इसाहरूको लागि कि जग्गै छैन सर। अस्ति पनि झगडा भएर हो, पर ग्रेभयार्डमा झगडा भएर दिँदैन उसले, दिँदैन हाम्रो यहाँ उसले। अन्त एउटा तपाईँको बाहुलीबाट चाहिँ
कि पर गाउँमा जग्गै दिँदैन।
जमिनै छैन तपाईँहरूको?
जमिन छैन, बनाएको छैन। कहीँ पनि प्रपोजलै भएन। एउटा कोसिस हुँदै थियो, तर पनि क्यान्सल पनि भएर त्यो के भयो कि त्यो चाहिँ तपाईँको बाहुलीबाट अब एकपल्ट
त्यहाँ मुस्लिमहरूको पनि छ होइन, त्यसकै छेउमा कतै कतै दिनु सक्छ बिडिओले, तपाईँले चाहिँ बिडिओलाई
त्यसको लागि पाउँदैन।
दिँदैन होला, जमिनै त आफ्नै हुनुपर्छ होला प्रपर्टी।
त्यो त आफ्नै छ।
अस्ति पनि हामीले 2 एकर 3 एकर किनाइदियो कालिम्पोङभित्र।
कालिम्पोङ।
मलाई लाग्दैन यसरी सरकारले पनि चाहिँ ला तिमीहरू यहाँ भनेर चाहिँ जमिन
होइन, पहिला उयसहरूलाई मुस्लिमहरूलाई दिएको छ।
दिएको थियो।
मुस्लिमको चाहिँ तपाईँको यो 1 नम्बर खतियान छ नि, 1 नम्बर खतियानमा चाहिँ 300 एकड जमिन छ। त्यसमा तपाईँको 56 डेसिमल चाहिँ मुस्लिमहरूको ग्रेभयार्ड छ। त्यसैमा बुल प्रोजेक्टले लग्यो 200 एकड, अनि कलेजले लग्यो 15 एकड। अन्त यो 1 नम्बर खतियानमा चाहिँ मैले सुने अब अस्ति बुझेको चाहिँ 30 एकड 40 एकड रहेको छ अरे। त्योबाट चाहिँ हामीले माग्नु सक्छ, त्यो चाहिँ अब एमएलएको तर्फबाट कसरी हुन्छ के हुन्छ भनेर चाहिँ उहाँले भन्नुभयो।
ठिकै छ, म बिडिओलाई लेख्छु ल। बिडिओ के कालिम्पोङ डिएमलाई लेख्छु।
डिएमलाई लेख्यो भने
कति टोटल पपुलेसन कति जस्तो छ यहाँको माइनोरिटी?
हामी झन्डै तपाईँको 30-40 चर्चेसहरू छ। 30-40वटा मेम्बर्सको त अब चर्चको त त्यति अब अहिले यताउता गरेर एराउन्ड पेट्रोल हाम्रो जम्मै अब आउँछ नि त, कासिमकोमा आयो, कताकोमा आयो।
नम्बर्स कतिजना? आइडिया दिनुभयो भने चाहिँ
3 to 4,000 चाहिँ 3 to 4,000 confirm हो।
हजुर।
3 to 4,000 Buddhist छ, 3 to 4,000 Hindu हो नि त, बराबर रेसियोमा छ।
होइन, यसमा
12-13 हजार त हो।
15,000 भोटर्स हो।
त्यसको त तपाईँले झन्डै पहल गर्नु
3 to 4, 3 to 4, 3 to 4, तिनवटा कम्युनिटी छ यहाँनिर। मुस्लिम त माइनोरिटीमा छ।
कतिको जमिनै छैन बिचरा, घर मात्रै छ, लास पनि लगेर झगडा।
एउटा अन्दाजी 3,000 4,000।
10,000 त भोलि आफ्नै पैसाले बनाइदिन्छ।
10,000।
हामी चाहिँ कहाँ जानु?
10,000 म आफ्नै पैसाले बनाइदिइहाल्छु, इलेक्सनमा उठिहाल्छु ढुक्कै।
अनि
चर्चिने कुरो चाहिँ हामीले कहाँ छ त्यहाँ चाहिँ मेरोमा छैन।
यसमा के भन्नुहुन्छ अलिकति?
म एकपल्ट डिएमसँग बस्छु नि ल, यो विषय डिएमसँग बस्छु, के प्रावधान छ।
हजुर।
इफ मुस्लिमलाई उनीहरूले दिएको हो भने हामीले पाउनु पऱ्यो।
मुस्लिमलाई चाहिँ पक्का दिएको छ है।
मुस्लिमले त पहिला पाएको नि, पहिला पाएको पुरानो।
पहिले पुलिस
उतापट्टि होइन, अहिले जाँदाखेरि देख्छ नि, पहिला कहाँ।
छैन भने लागौँ होला तर।
वानमा बनिएको यो प्रेसबिटरी हो। यो टुरिस्ट पोइन्ट अफ भ्यूबाट पनि अब एट्र्याक्सन अफ the ठाउँ, धेरै टुरिस्टहरू यहाँनिर आउँछन्, धेरै नै यहाँनिर आएर फोटो खिचिराखेका हुन्छन्, मन पराउँछन्। र त्यो बाटो चाहिँ अब कुनै कारणले गर्दा बिचमा त्यसलाई तोडियो, अब त्यसलाई फेरि रिभाइभ गर्न सकिन्छ कि र तपाईँको सायद हुन्छ कि भनेर यो पिटिसन यहाँनिर लिएको छु। र यो
थाहा भएन होला।
भयो, यहाँ अहिले आउँदा आउँदा यसरी आएको।
पहिला पहिला भनेको पनि।
याद हो, जुन मुखबाट उकालो आयो त्यही मुखबाट यसरी।
बिचबाट।
पुरानो एउटा स्कुल बिल्डिङ जस्तो छ, त्यसरी।
यहाँ पहिला ब्लक डेभलपमेन्ट अफिसरलाई पनि दिएको थियो। के भयो?
कति छ होला फादर?
500 मिटर।
पहिला बाटो नै यहाँ थियो नि।
छैन होला, 500 छैन।
200 meter maximum.
200 meter.
पहिला बाटै यो थियो हामी केटाकेटी।
फादरले मलाई भन्नुभएको थियो, मैले बोलेको थिएँ।
1993तिर मलाई याद छ, यहाँनिर यो बाटै थियो, डाइरेक्ट चर्च देख्थ्यो नि, एन्ट्री नै थियो।
हुन्छ।
अनि यसकै सन्दर्भमा यो अप्पर पेदोङको रोड बनाउँदाखेरि जुन हस्टेलको फेन्सिङहरू तोडफोड भएको थियो, त्यो तपाईँलाई प्रमिस गरिएको थियो, रोड बनिनु सक्नु साथै, रोड बनिसक्नु साथै त्यो फेन्सिङ बनिन्छ भनेर, तर अझैसम्म पनि त्यो फेन्सिङ बनिएको छैन।
अरू के छ? टिचर्स।
सायदै त्यो पनि याद गरिदिनु होला भन्ने आशा छ।
वास्तवमा चाहिँ मैले कन्ट्र्याक्टरलाई त्यसरी यसरी भनेको थिएँ कि कहाँको पनि हाम्रो
यहीँ छ त।
यसरी भनेको थिएँ, बनाउनु उसको त्यो कामको फन्ड आवन्टित जो थियो, एलोकेट गरेको फन्ड त्यति हिलसम्म थिएन।
हजुर।
फ्रेङ्कली भन्नुपर्दा चाहिँ
त्यो चाहिँ हजुर, तपाईँले माथि पनि तपाईँले भन्नुभएको छ।
झन्डै झन्डै नोक्सानी जस्तो थियो। मैले इन्करेज गर्दा चाहिँ उसलाई यसरी भनेको, गर, नोक्सान पूर्ति मेरो जिम्मेदार हो र एउटा फाइल चाहिँ बना भनेको थिएँ। मराले चाहिँ किन बनाएन,
बनायो, पासै गर्नु मानेको थिएन।
सायद बा पास गर्नु मानेन भनेर। खासमा चाहिँ त्यो हो। बुझ्नुभयो त? मैले भनेको थिएँ यो फन्ड त्यति ह्यान्डसम छैन, तँलाई गर्न सायद अब तैँले लस पनि सामना गर्नुपर्छ, गर्नु, तर एडिसनल फन्डको जिम्मेदार चाहिँ म हो, म गराइदिन्छु भनेको थिएँ। उसले फाइल बनाएर पछि तर मलाई चाहिँ भनेन, यहीँ छ पछि कता छ, उसले मलाई भनेर पास हुनु सकेन, अर्थात् गरिएन। म मेरो कन्सर्नमा राख्छु, नेक्स्ट टाइमतिर कसरी हुन्छ। अनि सबैले भन्यो, अघि नामुले भनेको थियो, उसले भनेको थियो, यहाँ अर्को एकजना कसले भन्दै थियो यो यस्तो भइरहेछ यहाँ भनेर। त्यो म सर छिरिङले पनि भन्यो क्या हो, तिमीले पनि भन्यो, छिरिङ एउटै खै नाम, दुइटा नाम राख्छ यो मान्छे, फेरि दुइटा नाम राख्यो तिमीले।
सिच्छेरी। सक्छेरी कि सच्छेरी?
एउटा मेरो नाम चाहिँ खासमा सबैलाई म भन्छु, ला छिरिङलाई चाहिँ।
माथिकोलाई चाहिँ उहाँको रेसिडेन्स बनाउने भनेर र उहाँहरूले जुन चाहिँ एग्रिमेन्ट एउटा ल्यान्ड रिफर्म अफिसरहरूको कुरा आएर नामजोग गरेर एउटा मिनिमम रेन्ट दिनु, यति त दिन्छ होला भनेर, सरकारले दिन्छ होला भनेर उहाँहरूले हामीलाई प्रपोज राख्नुभयो। हामीले एनओसी दिइसकेको छौँ चर्चबाट। यो फाइल पिएनआर डिपार्टमेन्टमा पुगेको छ, तर त्यो फर्दर के भयो कसो भयो त्यो हुनै सकेको छैन। अनि बिडिओले अघि
कतिको प्रपोजल छ रेन्टको पर मन्थ?
60,000 पर मन्थ हजुर। अन्त सस्तो नि अब यत्रो माथि पुरा माथि होमस्टे जस्तो अब बनाएको छु मैले, अब त्यो एकदमै 15-16वटा रुम छ।
सस्तो माथि
4-5 7.5।
ए
त्यो पनि उहाँहरूले सबै नै लिने भनेर, यहाँको दुई तले बिल्डिङ छ स्कुलको, त्यो पनि लिने भनेर भन्नुभएको थियो। अन्त हामीले अब चर्चले सोच्यौँ अब एउटा राम्रो काम हुँदैछ भनेदेखिलाई let us give, अब मान्छेको लागि नै राम्रो हुन्छ भनेर। तर अब उहाँ पनि अहिले केही भन्नै सक्नु भइराखेको छैन, किनभने पिएनआर डिपार्टमेन्टले यो पेपर थ्रु गरिदिएकै छैन। र अघि भिडियो
कुन चाहिँ डिपार्टमेन्टमा, मतलब जिटिएले कि कलकत्ता
होइन, यो तल कलकत्ता यो PNR भनेको
डिएमसीमा follow.
PNRD, Panchayat and Rural Development Department.
हजुर, उसले चाहिँ अप्रुभल दिनुपर्ने अरे। र बिडिओ सरले भन्दै थियो
अनि गर्छ
तपाईँ अब एमएलएलाई भेट्नु हुँदैछ, उहाँको माध्यमबाट पनि केही हुनसक्यो भने, किनभने यो हाम्रै यहाँ पब्लिकको लागि राम्रो।
उनीहरूले पठाएको लेटरको रेफरेन्स पायो भने चाहिँ मलाई फलोअप गर्नु, किनभने उहाँ गएर कहाँ हो अब उसलाई कसलाई लेखेको छ हो, त्यो लेखेको अफिस त्यहाँ एड्रेसमा भइहाल्छ, अनि त्यसको रेफरेन्स लिएर म बात गर्न सक्छु।
हजुर,
अब यसरी पठाएको छ अरे नि भनेर कसलाई भन्नु मैले।
म I'll find out time.
Okay okay, किनभने यति थुप्रो अफिस हुँदो रहेछ उहाँ, एउटै डिपार्टमेन्टको को डिपुटी भन्छ, को एसिस्टेन्ट भन्छ, कोही मेन भन्छ, कोही आधा भन्छ, त्यहाँ गएपछि तर त्यो एड्रेस छ भने चाहिँ नि त्यो रेफरेन्समा गएर कुन चाहिँलाई पठाएको अफसरलाई भेट्नु सुविस्ता हुन्छ।
हजुर
अनि त्यही रेफरेन्सलाई डेटलाई हेऱ्यो भने उनीहरूले टक्क फलोअप भइहाल्छ। नत्र उहाँ गएर कसलाई चाहिँ भन्नुहुन्छ, ऊ त डिपुटी हो नि भन्छ, अर्कोलाई भन्नु पर्ने थियो एचओडीलाई भन्नुपर्ने थियो भन्छ। कता हो कता हो, थुप्रो डिपार्टमेन्ट भएर के हो, लेखेको रेफरेन्स पायो भने चाहिँ टक्क।
हजुर, so you can raise this issue again.
Thank you father, thank you so much.
Yeah, thank you very much.
अनि दाजु फाइनल छ
सर, हामी अर्गनाइजेसनको प्रेसिडेन्ट हुनुहुन्छ, म डिस्ट्रिक्टको खजान्ची ट्रेजरर, यहाँनिर हाम्रो क्याबिनेट सर हाम्रो युनिटको सेक्रेटरी हुनुहुन्छ है, म स्वयं प्रेसिडेन्ट है। र हामीले अब सबै यहाँनिर ब्लक बाइफर्केसन भयो है। अन्त यहाँनिर तपाईँको ब्लक टूमा तपाईँको 72वटा प्राइमेरी स्कुल छ। अन्त त्यसमा तपाईँको ब्लक टूमा तपाईँको मोर देन 10 स्कुल्स तपाईँको हायर सेकेन्डेरी पर्छ। अन्त बेसी बर्डन भइरहेछ यहाँनिर अफिसलाई। अनि त्यसले गर्दा चाहिँ हाम्रो जुन अब यहाँनिर एउटा ब्लक बन्यो 6वटा जिपी मिलाएर, अनि त्यही हिसाबले हामीलाई पनि एसआई अफिस यहाँनिर हुनुपर्छ भन्ने हाम्रो पक्ष टिचर्सहरूको यो तपाईँलाई पिटिसन गर्न चाहन्छु सर।
हामीले उयो चाहिँ गरिसकेका छौँ तपाईँहरूको पिएससीको बारेमा थाहा पाउनुहुन्छ।
हजुर हजुर, त्यसको लागि यो पनि फलोअप गर्नु रिसिभ गरिरहन्छु कि
हुन्छ,
29 40
हाम्रो कोसिस पनि छ।
जानुपर्ने छ एउटा।
हजुर, यो
है, होइन आज होइन।
दाजु, यसमा अलिकति तपाईँले भरे भोलि सिरियसली लिइदिनुहोस् कि।
हुन्छ, होइन यो त यस्तो छ कि
यो ब्लक भइहाल्यो कि सर, अब त्यसले गर्दा चाहिँ सजिलो नि।
हजुर
अब लाइन डिपार्टमेन्टहरू बिस्तारै बिस्तारै भइहाल्छ,
है
हजुर हजुर,
कुरा गर्छ।
है, म त यहाँ माथि
र पनि तपाईँको नलेजमा आइरहेको थियो हामीले
ओके हुन्छ, सक्यो दाजु, त्यति नै हो।
यो पुरानो स्कुलमा छु, हलमा।
ओके ओके
ओके, यहाँ पार्टी बाहेक अरू कोही त छैन नि है?
सकेको छैन मेरो।
यसले गर्दाखेरि हिजो समष्टि मिटिङ बस्ने।
अनरेबल एमएलए कालिम्पोङ श्रीमान रुदेन सादा लेप्चाज्यूलाई यो एउटा गुम्बा कमिटीको तर्फबाट यो एउटा ज्ञापन हामी चढाउन गइरहेछौँ र तमाङ बौद्ध सङ्घ, PO Pedong, District Darjeeling, registration number S/1LIL39841, dated 25/9/2021, to Shri Ruden Sada Lepcha, Honorable MLA Kalimpong. Subject: prayer on the demand of construction of a complete community hall for the Buddhist minority community of Pedong at Sangye Chosling Tamang Gompa, Upper Pedong, Kalimpong, West Bengal. Respected sir, with high regards, we the undersigned on behalf of the Sangye Chosling Tamang Bauddha Gompa and Cultural Center and all the Buddhist community of Pedong area attached to the Gompa do cordially bring to your knowledge with utmost concern on the Tamang and other Buddhist communities' long-standing demand of the construction of a complete community hall within the land registered under the Gompa committee and adjacent to the Gompa. Sir, all the Buddhist festivals and the teaching and learning programs from Lama Gurus are continuously held at the Gompa premises almost the whole year. A huge gathering of devotees attends the ceremony and classes routinely. Also, on the top of that, we have a Buddhist cremation ground attached to the Gompa where the ritual burning of the bodies of Buddhist devotees are held regularly. Hence, to carry on these formal activities of Buddhist communities attached to the Gompa, every time a huge tent or pandal has to be built, which needs a large manpower and big budget, which is almost a huge financial burden for us to maintain, and as of now, the Gompa has no such source of fund. Hence, to cater and fulfill the above stated needs of our community permanently, we humbly and hopefully pray your kindness to make an arrangement to construct a complete community hall with a state-of-art architecture, with a volume of healthy accommodation within the registered land belonging to Gompa committee. We will remain grateful to you forever for this generosity and noble work and shall comply with all the requirements to the project as and when asked. We remain yours faithfully. Signed by President Tamang Bauddha Sangh, Pedong, on behalf of all the Buddhist communities of Pedong area. Thank you.
नजिकको जग्गा भएर पनि यो चाहिँ पछाडिको जग्गा हो र पछाडि उहाँ हामीले सुन्यो त्यति बेला मैले उहाँलाई यसरी देखिनँ, व्यक्तिगत रूपमा हामीले कुनै त्यस्तो हाम्रो क्लोज भएको थिएन, तर पनि मैले उहाँको कामद्वारा नै मलाई त थाहा भयो कि सबैले भने यो रोड चाहिँ उहाँ दुईपल्ट सायद आउनुभयो होला, या दुईपल्ट आउनुहुँदा चाहिँ यो रोड चाहिँ अहिले तपाईँहरूले देख्नु भएको छ सबैले है, यो रोड चाहिँ उहाँले नै गरिदिनु भएको र उहाँलाई गुम्बाको कमिटी अथवा हामी तामाङ बौद्ध सङ्घ साथै अप्पर पेदोङका जति पनि हाम्रा यहाँ के अरे जनता छन् उहाँहरूको सबैको तर्फबाट उहाँलाई म धेरै धेरै धन्यवाद चढाउँछु। र उहाँले यस्तो उहाँ एउटा पदमै नभए तापनि यस्तो गरेकोमा गर्छ भने अब भविष्यमा त उहाँ स्वयं एमएलए हुनुहुन्छ। उहाँले आफ्नो जुन चाहिँ एमएलएको एउटा जुन चाहिँ उहाँको एउटा दक्षता हुन्छ अथवा उहाँको एउटा पावर पनि छ, त्यसलाई हामी चाहन्छौँ उहाँले सदुपयोग गरेर हामी यो कालिम्पोङ समाज यहाँ मात्र नभएर कालिम्पोङ समष्टिको जनतालाई उहाँले सुविस्ता दिनुहुन्छ होला। अनि उहाँ सबै ठाउँमा उहाँले चाहिँ राम्रो कुनै पनि विकास गरिदिनुहुन्छ होला भन्ने म ठुलो आशा राख्छु। अनि उहाँलाई विशेष गरी आज उहाँको समय कम्ती भएर पनि यहाँ आइदिनु भयो र यसको निम्ति म हार्दिक धेरै धेरै धन्यवाद चढाउँदै उहाँलाई हाम्रो तामाङ बौद्ध सङ्घ अथवा तामाङ।
Ruden sir, हाम्रो यहाँ विशेष सर यहाँ आउनुहोस्, हाम्रो यहाँ पासाङ सर मेन हाम्रो यो पूजा जति पनि अर्गनाइज गर्नुहुन्छ हाम्रो श्रीमान पासाङ भुटियाज्यू है, उहाँ चाहिँ अहिले हाम्रो स्टेट जिएसटीको जोइन्ट कमिसनर हुनुहुन्छ, सिनियर जोइन्ट कमिसनर।
त्यही त म डिटेल अलिकति भनिदिउँ। म अलिक ए यहाँ
अनि उहाँ अहिले
हामीले झन् बेसी नमस्ते गर्नुपर्ने।
उहाँ चाहिँ अब एडमिनिस्ट्रेटिभली उहाँ चाहिँ अहिले सिलगढीमै पोस्टिङ हुनुहुन्छ। अनि उहाँले नै अहिले हाम्रो प्रायः पेदोङ भेगमा मात्र नभएर प्रायः हिमाली भेगमा सरले नै पूजा अर्गनाइजहरू यसरी गर्दै गर्नुहुन्छ। प्रत्येक वर्ष एउटा हाम्रो टोली छ, झन्डै 200-300 टोलीलाई, धार्मिक टोलीलाई चाहिँ उहाँले यो पिलग्रिमेज टुर गराउनुहुन्छ क्या। धेरै गरेर अब हामीले पनि त्यसमा धेरै मौका पाउँदैछौँ भनौँ न। पासाङ भुटिया
हाम्रो लागि पेदोङमा अनर हो, जेम भनौँ न एउटा है।
अनर उहाँ नै हो।
अन्त दाजु, अस्ति हामी उहाँसँग भेटेको थियौँ है, प्रेसिडेन्टसँग अनि एक्जिक्युटिभसँग मिटिङ बसेको थियौँ। गुम्बाको प्रपोजलहरू एक दुईवटा राख्ने उहाँहरूले सल्लाह गरेर मिटिङ बसेर एक्जिक्युटिभ कमिटी बसेर उहाँ आएर बात भएको थियो। अनि त्यसमै एउटा रिटर्नमा उहाँको एउटा प्रपोजल छ, त्यो एउटा रिड आउट गरेर पढिदियो भने तपाईँहरू एकखेप कसैले रिड आउट गरिदिनु भयो भने यो मिडियाले अलिकति खिचिदिनुहोस् न, पढेर रिड आउट गरिदिनु भयो भने राम्रो हुन्छ।
अलिकति है,
अलिक जोडले भनिदिनुहोस् ल, मिडियाले सुन्छ कि। स्पिकर छैन तपाईँहरू कतिको?
सर्वप्रथम म हाम्रो त्रिरत्नलाई नमन गर्दै अब मेरो व्यक्तिगत उयसबाट उहाँलाई ढोक चढाउँदै म आज यहाँ सानो कुरा यहाँ एमएलए साहब श्री रुदेन लेप्चा आउनुभएको छ र उहाँलाई हामी तामाङ बौद्ध सङ्घको तर्फबाट साथै अन्य महानिपा सङ्घ आउनुभएको छ, उहाँहरूको तर्फबाट यहाँलाई हार्दिक स्वागत जनाउँदै न्यानो अभिवादन पनि चढाउँछु। र उहाँसँग आउनुभएका हाम्रो कमल भाइ अनि अन्य सबै जति पनि उहाँको साथमा आउनुभएको छ उहाँहरूलाई पनि म हार्दिक स्वागत जनाउँदै म एक दुई कुरा बेसी राख्दिनँ, उहाँको समय कम्ती छ र एक दुई कुरा मात्रै बताउँछु। त्यो चाहिँ के हो भने आज रुदेनज्यूसँग मेरो यसरी व्यक्तिगत रूपले यति नजिक भएको पनि आजै मात्र हो। उहाँलाई मैले सुने, उहाँको मैले एउटा स्पिच सुने जो आम्ने सामने भयो, तर उहाँसँग समयको अभावले गर्दा उहाँसँग म हाम्रो देखादेख मात्रै भयो। अनि उहाँले चाहिँ एमएलएको उयस यहाँ क्यान्डिडेट भएर आउनुभएको थियो र उहाँको जुन चाहिँ वक्तव्य सुन्दा मलाई त्यति बेला चाहिँ मलाई यस्तो लाग्यो, सायद अब उहाँले चाहिँ जित्नुभयो भने चाहिँ हाम्रो कालिम्पोङ यो समष्टिमा चाहिँ के हुनसक्छ भन्ने मलाई उहाँको त्यस दिनको भाषण अथवा उहाँको सम्भाषण सुन्दा चाहिँ मलाई त्यति बेला त्यस्तो लाग्थ्यो। किनभने उहाँको एकदमै मलाई के मन पर्यो भने सबैलाई मन पऱ्यो, तर मेरो व्यक्तिगत उहाँले त्यो एउटा के भन्नुभएको थियो भने हामी यहाँ जति पनि छौँ एउटा शान्तिपूर्वकले अनि शान्त प्रकारले एकदम सुचारू रूपले अनि सजिलोसँग अनि हामी जति पनि शिक्षित छौँ, अब शिक्षित भएरै हामी त्यही प्रकारले हामीले आफ्नो चालचलनलाई पनि अनि हाम्रो व्यवहारिक जीवन पनि हामीले त्यो प्रकारले अगाडि लग्यो भने अवश्य पनि यहाँ हाम्रो सबै कालिम्पोङको जनताको भविष्य हुन्छ भन्नु भएर उहाँले भने। हुन योभन्दा अगाडि अब कति एमएलए को लागि उठ्नुभयो, उहाँहरूले जहिले पनि अब व्यक्तिगत रूपमा भनेको होइन, प्रायःले के भन्नुहुन्थ्यो भने यसो गर्नुपर्छ, अब यसो गर्छु भने ठुलो ठुलो सपना देखायो, तर अहिलेसम्म मैले चाल पाएर चाहिँ त्यति भएको भनेको जस्तो उहाँले गर्नु सक्नु भएन। र उहाँले हामीलाई लाग्छ आज उहाँको सामान्य म यसरी बोल्दाखेरि उहाँलाई मैले सरकार खुर्काउने काम मेरो होइन, तर पनि जसले त दुश्मनले होस् या उहाँ मित्रले होस् राम्रो काम गरेछ भने हामीले काम उहाँले गर्नुभएको काम या जसले पनि गर्नुभएको कामलाई हामीले चाहिँ गर्यो, राम्रो गरेछ भने गर्यो भन्नु चाहिँ हाम्रो कर्तव्य ठान्छु। र त्यसरी नै उहाँले अब एमएलए भइसकेपछि त अब सायद उहाँले गर्नु नै हुन्छ होला, तर म एमएलए हुनुभन्दा अगाडि यो अप्पर पेदोङको यो रोड विषय सायद सबैलाई विदितै छ। यो रोडको नहुँदाखेरि अप्पर पेदोङको लगायत गुम्पाको हाम्रो यहाँनिर जति पनि हामी कार्यकारिणी थियौँ या योभन्दा पहिला पनि थियो, यहाँनिर कुनै पनि कन्स्ट्रक्सन गर्दाखेरि सामान चाहिँ तल पेदोङ बजारबाट ल्याउनु पर्थ्यो। त्यस्ता कस्तो हो भने कुनै एउटा सामान ल्याउनुको लागि अब लेबरलाई भन्यो भने कहाँ लानु अङ्कल भन्थ्यो, माथि के अरे तामाङ गुम्पा, अब यो अङ्कल मेरो अर्कै काम छ भनेर भाग्नु थियो, किन यो टाढो भएकोले गर्दा पुग्नु भन्दैन। तर त्यस्तै प्रकारले अब अप्पर पेदोङमा मलाई थाहा छ यहाँ कुनै प्रकारको बिमार भयो अथवा बुढाबुढी बिमार भयो अथवा कुनै डेलिभरी मैले देखेको आँखाले डेलिभरी हुँदाखेरि डोकोमा बोकाउनु पर्थ्यो। त्यस।
उहाँहरूको पनि रेलिक्सहरू यहाँनिर समावेश गरिएको छ। अनि अहिले जुन चाहिँ 5 दिवसीय पूजाहरू भइरहेको छ, यो चाहिँ विश्व शान्ति र अनि जति पनि अहिलेको महामारी, वैश्विक महामारी जुन कोरोना भाइरसबाट ग्रसित हाम्रो जति पनि बिरामीहरू छन् है, अनि यो महामारी चाहिँ चाँडोभन्दा चाँडो यो संसारबाट मेटिहालोस् भनेर चाहिँ अहिलेको यो पूजा गरिएको। अनि सँगसँगै सम्पूर्ण प्राणी अनि जगत हितको अनि मानव कल्याणको लागि साथसाथै दीर्घायु, हाम्रो सम्पूर्ण हामी मानव जातिको दीर्घायु प्रदान होस् भनेर पेमा सेङ्चेन भन्ने एउटा हाम्रो परम गुरु रिम्पोछेले नै रचना गर्नुभएको एउटा निधि छ, ट्रेजर भन्ने छ।
हामी यता बस्छु है हजुर, सबै म तपाईँकोमा। के चाहिँ? ए।
त्यसको पनि 5 दिनको पूजा कन्टिन्यू भएको छ। यसमा हाम्रो पूज्य च्याङलिङ रिम्पोछे काठमाडौँको सेङ्चेन गुम्बाको प्रमुख गुरु हुनुहुन्छ। साथै उहाँ चाहिँ कालिम्पोङको निवासी पनि हुनुहुन्छ, डाक्टर ग्राहम स्कोलमा पढ्नु भएको र उहाँ रिम्पोछेले नै 5 दिनको उहाँकै अगुवाईमा यो कार्यक्रम भइरहेछ। र भोलि अहिलेको र भोलि चाहिँ अन्तिम दिन हो। अन्तिम दिन चाहिँ हामीले अगावै एउटा रिम्पोछेकोबाट वाङ वितरण अथवा अभिषेक प्रदान गर्ने भएको थियो, तर अहिलेको कोभिड-19को प्रोटोकल्सलाई मेन्टेन गरेर टाइम टु टाइम जुन चाहिँ गभर्मेन्ट अफ इन्डिया र गभर्मेन्ट अफ वेस्ट बेङ्गलको डिपार्टमेन्ट अफ हेल्थबाट जुन एउटा दिशानिर्देशहरू जारी गरिएको थियो रिम्पोछेले त्यसलाई पालन गरेर अब वाङमा चाहिँ एकदमै बेसी भिड हुने सम्भावना रहेकोले अहिलेको सङ्क्रमण बढ्न सक्छ भनेर रिम्पोछे स्वयंले नै यो वाङ कार्यक्रमलाई स्थगित राख्नुभयो र उहाँले टाढैबाट नै अभिषेक दिनुहुन्छ। र भोलिको अन्तिम दिनको कार्यक्रममा चाहिँ तपाईँको बिहान चाहिँ रियोसान, विश्व शान्तिको लागि रियोसान गरेर अनि सेकेन्डमा चाहिँ सुरको कार्यक्रम छ। त्यो सकेपछि चाहिँ भोलिको कार्यक्रम समाप्त भएपछि चाहिँ रिम्पोछे पनि पर्सि चाहिँ प्रस्थान गर्नुहुन्छ। यो चाहिँ छ अहिलेको कार्यक्रम। कहाँको हुन्छ? रिम्पोछे चाहिँ अहिले उहाँ चाहिँ खास चाहिँ कालिम्पोङकै हो, तर अहिले उहाँ चाहिँ सेङ्चेन गुम्बा बौद्ध काठमाडौँ त्यहाँको चाहिँ प्रमुख धर्मगुरु हुनुहुन्छ।
काठमाडौँको बौद्ध गुम्बा डिजिएस
उहाँले चाहिँ प्रायः प्रायः बाहिर बाहिरै युएसतिर टिचिङ्सहरू, अनि रिम्पोछेको चाहिँ टिचिङ्स चाहिँ एकदमै इन्फ्लुएन्सियल टिचिङ्स दिनुहुन्छ।
कर्मा।
त्यो खालि केवल बौद्ध धर्म विषय मात्रै होइन, सम्पूर्ण धर्महरूलाई लिएर अहिलेको मानव जगतलाई के चाहिएको छ खुराक त्यो, अनि अहिलेको युवा वर्गमा हामीले के एउटा मतलब धार्मिक सँगसँगै अहिलेको युवाहरूलाई चाहिएको जुन बेसिक कुरोहरू छ, हामीले उहाँहरूको क्यारेक्टर बिल्डिङदेखि लिएर है त्यो सबै कुरो चाहिँ रिम्पोछेले खुबै प्रष्टसँग हामीलाई टिचिङ्स पनि दिइरहनु भएको छ यतिको दिनसम्म।
Oh, great.
अच्छा, तपाईँ।
माथि हामी धन्यवाद दिन्छौँ। अनि आज हाम्रो तपाईँ एउटा हाम्रो लागि एउटा गर्वको कुरा पनि हो, किनभने फर्स्ट टाइम एउटा हाम्रो कासियङको लागि एउटा हिस्टोरिकलै एउटा एभिडेन्स जस्तै हो, किनभने प्रथमचोटि आज एमएलए हाम्रो गाउँमा देख्नु चाहिँ अहिलेसम्म मैले चाहिँ देखेको थिइनँ है। आफ्टर इलेक्सन जितेर यसरी आउनु भएको चाहिँ र हामीलाई खुसी लागेको छ। र सबैभन्दा ठुलो कुरो एउटा हाम्रो क्रिस्चियन कम्युनिटीबाट तपाईँ एउटा जुन ओहदामा तपाईँ पुग्नु भएको छ, जुन पोस्टमा बसेर तपाईँका हाम्रो गुनासो, हाम्रो एउटा ग्रिभेन्सेस, हाम्रो दुखेसहरू तपाईँलाई सुनाउनुको लागि यसरी पाउनु हाम्रो लागि एउटा सौभाग्य पनि हो र हामी ईश्वरलाई धन्यवाद पनि दिन्छौँ यो दिनको लागि। र हाम्रो बिचमा विशेष यहाँ हाम्रो चर्चका पास्टर साइमन लेप्चाजी हुनुहुन्छ, आउनुभएको छ, र हाम्रो एल्डर बाउ सिमन लेप्चा, हाम्रो एल्डर दिप लेप्चा, अनि हाम्रो चर्चको secretary, vice assistant secretary Kiran Rai, हाम्रो मेम्बर्स हाम्रो रबिन भाइ आउनुभएको छ, हाम्रो युथबाट हाम्रो भाइ पनि आउनुभएको छ। र सरलाई विशेष हाम्रो एउटा सानो एउटा समस्या के छ भन्दाखेरि चर्चको हाम्रो यो एउटा फुल गोस्पल चर्च जो अहिले कालिम्पोङसँग मर्ज भएर काम गरिरहेका छ।